व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। Hotel Bajra Inn, Pebale, Pardi, Pokhara. Phone number 061465283।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले केही दिनमै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने प्रतिबद्धता केही दिन अगाडि गरेको थियो, तर त्यो छैन। उता सत्तापक्षको दल र प्रतिपक्षको दलबीच यतिखेर संविधान संशोधनको विधेयकमा कायम रहेको विवाद यथावत छँदैछ। संविधान संशोधन विधेयकलाई पहिला टुङ्ग्याएर निर्वाचनमा जाने या संविधान संशोधन विधेयकलाई स्थगन गरेर निर्वाचनमा गइहाल्ने भन्ने विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष विशेष गरी नेकपा एमाले र अन्य 9 दलबीच मत एकता कायम हुन सकिरहेको छैन। छिटोभन्दा छिटो निर्वाचनमा जानु आजको आवश्यकता हो। 2074 माघ 7 अगाडि 3 चरणको निर्वाचन सक्नै पर्छ, तर यस हिसाबले हेर्दा त्यो समयभित्र ती निर्वाचनहरू होलान् भन्ने आशंका गर्ने ठाउँ भने अझै पनि बाँकी नै छन्। निर्वाचन कहिलेसम्म हुन्छ र त्यो कसरी हुन्छ? संविधान संशोधन विधेयकलाई सल्टाएर मात्रै निर्वाचनतिर जाने अथवा सिधै अब निर्वाचनमा जाने वातावरण तयार भइरहेको हो त? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरू पहिला निर्वाचनमा जाने कुरा गरिराख्नु भएको छ होइन, सत्तापक्ष होइन, संविधान संशोधन विधेयकलाई पहिला टुङ्ग्याइदिउँ भन्छ। यो बिचको मध्यपन्थको बिन्दु कहाँनिर हो?
सरकार इमान्दार थियो भनेर भने मलाई लाग्दछ आज चाहिँ उसले स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको हुनुपर्थ्यो। यदि आज गर्न सकेन भनेर भने पनि भोलिको दिन त उसले नगरी हुँदै हुँदैन। तर विभिन्न बहानाबाजी उसले देखाउँदै आएको थियो भन्ने खालको कुरा हामीले विभिन्न बेलामा चाहिँ हामीले त्यसको चर्चा परिचर्चा गर्दै आएका हौँ। तर एकपटक जस्तो भद्र सहमति बन्यो, अहिले संविधान संशोधनको जे विधेयकहरू चाहिँ आएको छ संसदमा, त्यसलाई थाती राखेर भए पनि अब निर्वाचनको वातावरण बनाउँ र 74 माघ 7 गतेभित्र तिनै चरणको निर्वाचन गर्नुपर्ने एउटा बाध्यकारी जो परिस्थिति छ, संवैधानिक बाध्यता जो छ, त्यसमा चाहिँ हामी कार्यान्वयनको तहमा हामी जाऊँ भन्ने खालको कुरामा एक प्रकारको भद्र सहमति जस्तो भएपछि हामी अलिकति परिस्थितिलाई सहजतापूर्वक अगाडि लैजानको लागि हामी पनि सहयोगी बन्न थालेका हौँ।
तर त्यसो गर्दा त परिस्थिति पहिलेकै ठाउँमा जान्थ्यो नि होइन? अहिले संविधान संशोधन प्रस्तावको यो प्रोसेस किन चालेको भन्दाखेरि हिजो संविधान निर्माण गर्दै गर्दा सडकमा उफ्रिरहेका राजनीतिक दलहरू, विशेष गरी मधेस केन्द्रित दलहरूको संविधानमा अपनत्व महसुस गराउनको लागि अथवा स्वीकार्यता बढाउनको लागि भन्ने छ। त्यो प्रोसेसलाई अहिले रोकेर निर्वाचनको मिति तोक्दा त्यो पक्ष के भनिराखेको छ भने अहिले निर्वाचनको मिति तोकियो भने हामी स्वीकार्दैनौँ भनिरहेको छ। फेरि त्यो पक्ष
त्यो प्रस्थान बिन्दु नै गलत थियो, किनभने मधेस केन्द्रित दलहरूलाई, म त तराई केन्द्रित भन्छु होइन, तराई केन्द्रित दलहरूले यदि जेन्युन खालको, यदि औचित्यपूर्ण खालको माग उनीहरूले अगाडि राखिसकेका थिए भनेर भने, राखिरहेका थिए भनेर भने संशोधन त पहिलोचोटि भएकै हो नि। उहाँहरूलाई नै सम्बोधन गर्नको निम्ति पूर्ववर्ती सरकारले त्यसमा पहलकदमी गरेकै हो नि। तर दुर्भाग्यवश उहाँहरूले त्यसलाई त स्वीकार गर्नु भएन र त्यस्तो स्वीकार नगर्ने अर्को त्यो शक्तिसँग फेरि चाहिँ के भने अर्को उधारोको सम्झौता उहाँहरूले जे गर्नुभयो मैले त्यही प्रस्थान बिन्दु भनेको हो र आफ्नो सत्ता नयाँ खालको समीकरण बनाउनुको निम्ति जे गर्नुभयो त्यो गलत थियो, प्रस्थान नै गलत थियो। गलत भइसकेपछि गन्तव्य ठिक हुने त कुरै भएन। त्यस कारणले गर्दा उहाँहरू बहु अहिले चाहिँ नि एउटा भुमरीको चाहिँ चक्रव्यूहमा हुनुहुन्छ
त्यसो तपाईँलाई लाग्छ गङ्गालालजी, तपाईँलाई अहिले के सिधै संविधान संशोधनको यो प्रस्तावलाई स्थगन गरेर सिधै निर्वाचनमा जान सक्छ मुलुक भन्ने लाग्छ?
मलाई लाग्छ।
त्यसको आधार
त्यसको आधार के भनेर भने असन्तुष्टहरूलाई सन्तुष्ट बनाएर मात्रै, सम्पूर्ण रूपले चाहिँ सन्तुष्ट बनाएर मात्रै जाउँ भनेर यदि त्यो सिराबाट सोचियो भने यो सम्भव छैन।
सकेसम्म गर्नुपर्छ भन्ने त लोकतन्त्रको मान्यता हो पनि भन्छन् फेरि।
स्वाभाविक रूपले चाहिँ नि यो सर्वस्वीकार्यतातिर लिएर जाने संविधानलाई हो भन्ने सिलसिलामा हामीले यो संविधानमाथि पहिलो संशोधन गरेका हौँ। दुर्भाग्यवश जसका निम्ति भनेर पहिलो संशोधन गरियो तिनीहरू मान्न तयार भएनन्। अब दोस्रो संशोधन भनेर फेरि अर्को चक्रव्यूहमा हामी फस्न खोजिरहेका छौँ। यसले वास्तवमा उहाँहरूलाई फेरि पनि उहाँहरू सन्तुष्ट हुन सक्ने आधार छैन, बरु उल्टै यो चलाउने बित्तिकै दोस्रो संशोधनमा ल सहमति जुट्यो रे भनेर भने 5 नम्बरकै कुराकानी गर्नुहोस्, त्यहाँ के हुन्छ भनेर भन्दाखेरि हामीले अहिले नै आकलन गर्न सक्छौँ। त्यहाँ ठुलो दुर्भाग्य हुन्छ, ठुलो चाहिँ त्यहाँनिर चाहिँ डिजास्टर पैदा हुन्छ, हेर्नुहोस् पोलिटिकल डिजास्टर आउँछ।
तर त्यसो हो भने त नेकपा एमालेको सरकार बन्नुभन्दा अगाडि नै अथवा बनिसकेपछि नै तुरुन्तै पहिलो संविधान संशोधन पछि तुरुन्तै निर्वाचनको घोषणा गरेर जानुपर्ने आवश्यकता देखिन्छ तपाईँको तर्कले त, होइन? त्यहाँ पो पुर्याउँछ त। अनि त्यतिखेर नेकपा एमाले नेतृत्वको सरकारले चाहिँ 37 पटक वार्ता छलफलको नाममा समय खाने अनि अहिले सर्वस्वीकार्यता बनाउन गरेको पहल चाहिँ तुरुन्त रोकेर फेरि पहिलेको स्थितिमा फर्किनुपर्छ भन्ने यो तार्किक हुन सक्छ?
तार्किक किन हुनसक्छ भनेर भन्दाखेरि हामीले इमान्दारितापूर्वक पूर्ववर्ती सरकारको तर्फबाट संसदमा चाहिँ हामीले 74 माघ 7 गतेभित्र, हामी त्योभन्दा उता जान सक्दैनौँ, संवैधानिक बाध्यता त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो 74 माघ 7 गतेभित्र निर्वाचन, तिनै चरणको निर्वाचन सिद्ध्याउनु पर्ने गरिकन जो हामीले रोड म्याप प्रस्तुत गऱ्यौँ, त्यो रोड म्याप प्रस्तुत गर्ने खालको कुराले हाम्रो इमान्दारिता प्रश्न हुन्थ्यो। जहाँसम्म यहाँले भन्नुभएको मधेस केन्द्रित तराई केन्द्रित दलहरूको नामबाट जुन किसिमको असन्तुष्टि भड्किरहेको थियो, असन्तुष्टि मात्रै होइन, त्यो कसरी प्रकटीकरण भइरहेको थियो भन्ने कुरा पनि हामीले बुझौँ। 5-5 महिनासम्म चाहिँ हामीले भारतीय नाकाबन्दी के अरे थोपरिएको अवस्था चाहिँ हामीले बिहोर्न पर्यो। त्यो हाम्रो रहर थिएन, त्यो हाम्रो बाध्यता थियो, हामीमाथि चाहिँ एक प्रकारले जघन्य अपराध थियो। र त्यस्तो खालको चाहिँ स्थितिमा असन्तुष्ट दलहरूलाई पनि कमसेकम पनि नजिक ल्याएर त्यो सर्वस्वीकार्यताको मैले जुन कुराकानी गरिरहेको छु त्यो नजिक कसरी लिएर जान सकिन्छ भनेर एउटा जिम्मेवार पार्टीका नाताले सरकारको जब नेतृत्व गरिराखेको छ भनेर भनेपछि त त्यो गर्नु स्वाभाविक थियो।
हो, त्यही तर्क गर्छ कि माओवादी केन्द्र अहिले त्यही भनिराखेको छ, यो सरकारमा संलग्न दलका नेताहरू ठ्याक्कै तपाईँकै तर्क गरिराख्नु भएको छ यतिखेर।
र
उहाँहरू के भन्नुहुन्छ भने संविधानमा स्वीकार्यता बढाउने प्रयास हो यो भन्नुहुन्छ।
उहाँहरू वास्तवमा हेर्नुहोस्, दुर्भाग्य कहाँनिरबाट सुरु भयो भनेर भने नेकपा एमाले र माओवादी केन्द्रको त्यति राम्रो सुन्दर किसिमको गठबन्धन थियो। त्यो सुन्दर गठबन्धनको कन्टिन्युएसन, त्यसको चाहिँ निरन्तरता भइदिइराखेको भए यो सुनमाथि सुगन्ध हुन्थ्यो। तर दुर्भाग्यवश म त्यतापट्टि म त त्यो इतिहास खोतल्न चाहन्न।
तर त्यता जानु पर्यो भने चाहिँ
जुनसुकै कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ समीकरण भत्काउनु परेको भए पनि एउटा तथ्यले के भनिरहेको छ भनेर भन्दाखेरि, एउटा तथ्यले चाहिँ के भनिरहेको छ भनेर भने एमालेसँग बस्न नसकेर अर्को कोर्समा जान पर्ने जुन खालको बाध्यकारी स्थिति बन्यो नि, मधेसी दलहरूसँग उहाँहरूले सम्झौता गर्नुभयो। त्यो मधेसी दलहरूसँग सम्झौता गर्दाखेरि चाहिँ
त्यसमा एमालेको योगदान कति?
योगदान अलिक
मैले भन्न खोजे मधेसी मोर्चालाई सकेसम्म संविधानको स्वीकार्यतामा ल्याउने प्रयास गर्नमा चुकेको र तपाईँले अहिले सङ्केत गरे जस्तो दुई वामपन्थी दलहरू सत्तामा थिए, एउटा माओवादी केन्द्र पछि फेरि काङ्ग्रेसको काँध चढेर अहिले सरकार बनाइराखेको छ। त्यो पृष्ठभूमिमा एमालेको नकारात्मक पनि त योगदान छ नि त, त्यसमा छैन?
त्यो इतिहासले समीक्षा गर्ला, इतिहासलाई छोडिदिउँ हामी, त्यो समीक्षा गर्ला हाम्रो पाटोबाट कति चाहिँ नोक्सान भएको छ भनेर भन्ने कुरा त्यो दुनियाँले हेरी पनि राखेका छन्। हामी स्वयं आफैलाई पनि नोक्सान भएको छ।
9 बुँदे जेन्टलम्यान अग्रिमेन्ट पनि तोडियो भन्ने कुरो आयो माओवादीसँग गरिएको होइन?
त्यही त, त्यहाँ भद्र सहमतिका कुरा गर्ने, त्यो त नौबुधे त देखिने खालको कुरा हो, नदेखिने खालका सम्झौताहरू थिए भनेर भनिएको छ। वैशाखतिर चाहिँ नि प्रचण्डजीले जुन खालको चाहिँ स्थिति सिर्जना गर्नुभयो, उहाँलाई सम्झाउनको लागि चाहिँ नि भद्र सहमति भएको थियो त्यो बेला। त्यो भनेको के भनेर भने तपाईँ नै प्रधानमन्त्री हुने हो, सरकार
समय त के थियो गङ्गालालजी त्यतिखेर?
ठ्याक्कै समय भनेर भन्दा पनि एउटा कुरा चाहिँ मलाई राम्ररी के थाहा छ भनेर भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन दिनुहोस्, नीति तथा कार्यक्रम पछाडि बजेट प्रस्तुत हुन दिनुहोस्, त्यस पछाडि तपाईँ नै हो प्रधानमन्त्री भनेर हाम्रो पार्टीले भनिदिएकै हो।
हो
तर चाहिँ के भन्दाखेरि त्यो नाटकीय ढङ्गले उहाँ त्यो कुरा मानेर उहाँ चाहिँ 180बाट चाहिँ डिग्रीको बाट चाहिँ उहाँ युटर्न भएको तै हो नि। वैशाख 23 गतेको कुरा मैले सम्झाएको हजुरलाई होइन।
हो।
त्यस पछाडिका घटनाक्रमहरू कसरी विकसित हुँदै गयो भने उहाँहरूले त्यो कुरा स्वीकार गर्दै पनि आउनुभयो होइन। जब चाहिँ के भन्दाखेरि
झन्डै बजेट ल्याउन नदिने अवस्थासम्म सिर्जना भयो। नीति तथा कार्यक्रम आफ्नै सरकारले ल्याएको असफल पार्ने प्रयास भयो। त्यस्ता खालका गैर राजनीतिक खालका कामहरू भए नेपालको राजनीतिमा त्यो देखियो।
जे होस् भए, तर चाहिँ के भन्दाखेरि नि भइरहेको जबकि त्यही नेकपा एमालेको समर्थनमा प्रचण्डजी अहिले प्रधानमन्त्री भइरहेको अवस्था हुन्थ्यो, त्यो अवस्थालाई उहाँले छोडेर जब यो बाध्यकारी जुन सिचुएसनमा जुन परिस्थितिमा उहाँ जानुभयो नि, उहाँको रहरले होइन, यो रातारात बनेको एउटा जुन किसिमको चाहिँ कुरा हो नि। शेरबहादुर देउवाजीको एउटा डक्ट्रिन त के हो भने दुईटा मेजर पार्टीमध्ये एउटा चाहिँ प्रतिपक्षमा बस्नै पर्छ भनेर भन्यो।
बस्नै पर्छ।
त्यस पछाडि त्यो भनेको कुरा के हो भनेर भने आफू पहिला नबसेपछि अर्कोचोटि एमालेलाई बस्न नदिइसकेपछि त घोक्रे खेक त लाग्यो एमाले। त्यस पछाडि चाहिँ कसको बुझ चढ्नु पर्यो त भन्दा स्वाभाविक रूपले चाहिँ होइन
काङ्ग्रेसको कहाँ चढ्नु पर्यो।
उसले काङ्ग्रेसको काँध चढ्नु पर्यो, साथ कसले लिनु कसको लिनु पर्यो त भन्दा भन्दा माओवादी केन्द्रको लिनु पर्यो।
तर अलिकता
त्यो लिने क्रममा चाहिँ नि मधेस केन्द्रित दलहरूसँग चाहिँ गलत सम्झौता गर्न पुग्नुभयो, त्यसैमा फसिराख्नु भएको छ।
गङ्गालालजी, तपाईँले जसलाई गलत सङ्केत गरिराख्नु भएको छ त्यो गलतलाई चाहिँ अर्को पक्षले सही हो भनिरहेछ कि। ऊ के भन्छ भने जसरी पनि लोकतन्त्रमा जनताले उठाएको मागलाई सकेसम्म सम्बोधन गर्ने प्रयास, यदि विषयमा सहमति भयो भने सहमति गर्ने, होइन भने एउटा लोकतान्त्रिक पद्धतिबाट त्यो प्रक्रियामा हालिदिनु पर्थ्यो।
त्यो त
त्यही अनुसार मधेसी मोर्चाले 5 महिना लामो आन्दोलन गर्यो। यसमा कसको विदेशीको साथ थियो के थियो एउटा विश्लेषणको पाटो होला। त्यो अवस्थालाई उनीहरूको अपनत्व ल्याउनको लागि एउटा प्रोसेस भनेको संविधान संशोधन प्रस्ताव ल्याउनै पर्थ्यो, ल्याउने प्रयास गऱ्यौँ हामीले भन्ने उसको तर्क छ। यही प्रयासलाई अब संसदमा आइसकेको यो परिस्थितिमा होइन, लोकतन्त्रमा के विषयमा सहमति गर्ने होला के पद्धति मार्फत टुङ्ग्याइदिने होला। अब पद्धतिमा छिरिया छ, प्रोसिजरमा यो इनपुट भएको छ भनौँ न। अब यताबाट टुङ्ग्याएर जाँदा चाहिँ सबैभन्दा सहज र अलिक बुद्धिमत्ता हुन्छ कि भन्ने विश्लेषण हुने गरेको छ यतिखेर। यसमा के हुन्छ?
मानिस र व्यक्ति, मानिस र समूह भनौँ न, व्यक्ति र समूहहरूको अन्तस्करणबाट अन्तर्मनबाट आएका कुराहरू चाहिँ वास्तवमा ठिक ढङ्गले विश्लेषण गरियो भने त्यसको सहमत के अरे त्यसको निष्कर्षमा पुग्न सकिन्छ, त्यसले राम्रै रिजल्ट दिन्छ। तर मनमा एउटा कुरा गर्ने अर्को कुराहरू गरियो भनेर भने त्यसले कहिले पनि निष्कर्षमा पुर्याउँदैन। मधेसवादी दलहरू भनेर यहाँले जो भनिराख्नु भएको छ र मैले देखिरहेको छु र उनीहरूको अन्तिम माग भनेर भनेको सिङ्गो मधेस प्रदेश एक प्रदेश हो।
पहिलो माग थियो, त्यहाँबाट अहिले फ्लेक्सिबल भएर देखिया छ।
जतिसुकै उनीहरूको अहिले फ्लक्चुएटेड भएर यो ठाउँमा आउनु परेको भए पनि यो परिस्थितिको व्यवस्था र बाध्यता मात्रै हो। तर अन्तिमसम्म मैले धेरै मधेसी नेताहरूसँग कुराकानी गरेको छु। यो त 20औं वर्षदेखि हामी सँगै थियौँ नि, कुराकानी त हामीले पनि गरेका छौँ नि। औपचारिक अनौपचारिकहरूमा धेरै राउन्डमा कुराहरू हुँदाखेरि उहाँहरूको भनाइ के छ भनेर भन्दाखेरि अहिले तपाईँहरूमा नस्लीय अहङ्कारवाद छ साथी हो, तपाईँहरूको त्यो नस्लीय अहङ्कारवाद, पहाडिया अहङ्कारवाद समाप्त नभएसम्म चाहिँ नि हामीले आन्दोलन गर्न छोड्ने छैनौँ। तपाईँहरू दिँदै जानुहोस्, हामीहरू लिँदै जाने हो। त्यो प्रक्रिया निरन्तर चलिरहन्छ भनेर चाहिँ
त्यो त छ नि हो, त्यो छ। पहाडिया नस्लीय अहङ्कारवाद छ
उहाँहरू जे भन्नुभयो त्यो गलत हो। जे कुरा देखाउनु भएको छ त्यो भन्ने तर्क चाहिँ के भने उहाँहरूसँग कुराकानी गर्दा यहाँले सुन्नुभएकै छ होइन, तपाईँको यो लोक
भन्ने तर्क। दुईटा कुरा आयो। मलाई भनिदिनुहोस् त गङ्गालालजी, तपाईँले के भन्नुभयो भने जति जे गरे पनि मधेस केन्द्रित, तपाईँ तराई केन्द्रित भनिराख्नु भएको छ, मधेस केन्द्रित राजनीतिक दलका नेताहरू विशेष गरी एक मधेस एक प्रदेश नै चाहने हुन्, त्यो नेपालको लागि हानिकारक छ, त्यो घातक छ भनेपछि त त्यो त्यस्ता पार्टीहरू जो एक मधेस एक मधेस चाहेर नेपाललाई हानि गर्न खोज्छन् उनीहरूलाई राष्ट्रघाती करार गरोस् एमाले, जनतालाई भनिदियोस्, चिनाइदियोस् समयमै के हो, दुधको दुध पानीको पानी छुट्याइदियोस्। त्यो गर्न किन हिचकिचाइरहेको छ त्यसो भने एमाले?
हामीले त्यसै भनिरहेका छौँ। त्यो भन्दाखेरि हामीलाई म कहिले कहिले मधेस विरोधी अथवा तराई विरोधी भनेर मुकरर गरिन्छ, तर त्यो गलत कुराहरू हो। हामीले जे कुराहरू उठाइरहेका छौँ र त्यो आज हामीले उठाएको एजेन्डामा मुलुक छ।
हो ल यहाँनिर भनिदिनुहोस्, तपाईँहरूले उठाएको, नेकपा एमाले उठाएको र अहिले अडान कसिराखेको कुरामा मधेसलाई फाइदा हुने काम, मधेसको हित गर्ने काम कहाँनिर छ?
हामीले उठाइरहेको सन्दर्भको हामीले सरकारको चाहिँ नीति तथा कार्यक्रममा हामीले घोषणा गऱ्यौँ, त्यसअनुसारको हामीले बजेट ल्यायौँ, त्यसअनुसारको चाहिँ
अहिले म समग्र राज्य पुनर्संरचनाको कुरा गरिरहेको छु, तपाईँको एउटा पर्टिकुलर घटनाको पर्टिकुलर प्रोग्रामको कुरा गरिराखेको छैन, योजनाको कुरा गरिरहेको छैन।
राष्ट्र पुनः होइन, म त्यसैमा आउँदैछु। राज्य पुनर्संरचनाको कुराहरू गर्दाखेरि चाहिँ नि हामीले हिमाल पहाड र तराईलाई छुट्याएर राज्य पुनर्संरचना गर्ने कुरा यो किमार्थ हाम्रो निम्ति चाहिँ यो एउटा दिगो हुने खालको कुरै थिएन होइन।
होइन, तपाईँहरूले के छुट्याउने भने हो त्यो थाहा भएन।
त्यस्तो खालको
तपाईँहरू भने चाहिँ के हो भने सामर्थ्य र पहिचानको आधारमा, पहिचान र सामर्थ्यको आधारमा सङ्घीयताको निर्माण गर्ने भन्या हो।
बिल्कुल
हिमाल पहाड छुट्याउने जोड्ने के के त तपाईँहरूले भने सुने होइन, त्यो तिनै दल मिलेर क्या विशेष गरी। अब यो पहिचान र सामर्थ्यको आधारमा सङ्घीयताको निर्माण गर्ने भन्या हो।
होइन, हामीले भनेको कुराहरू के हो भन्दा हाम्रो यथार्थ हो, हिमाल पहाड तराई हाम्रो यथार्थ हो, हाम्रो वास्तविकता हो, त्यसलाई हामीले चाहिँ नकार्न सक्दैनौँ।
अनि त्यही त पहिचान र सामर्थ्य भन्दै गर्दा जेठ 25 गते राति बसेर 16 बुँदे सहमति गरेर बाहिर निक्लेको 8को सङ्घीयता होइन, 8 प्रदेश सहितको सङ्घीयता, त्यसको भोलिपल्ट फेरि 6 प्रदेश सहितको सङ्घीयता, उता आन्दोलन अखण्डको आन्दोलन भएपछि फेरि 7 प्रदेश सहितको सङ्घीयता जे देख्यौँ नि त्यो चाहिँ औचित्यपूर्ण थियो
अनि त्यो चाहिँ किन त्यो अनेक गरेका छौँ, त्यो अनेक गरेका थियौँ। त्यो अनेक कुराहरू हामीले के का लागि गऱ्यौँ त भनेर भन्दा यही 7 प्रदेश सहितको संविधान घोषणा गर्नका निम्ति। यो घोषणा त भएको छ नि अहिले त्यो औचित्यपूर्ण छैन।
छ, तर यो कतिको औचित्यपूर्ण छ भन्ने कुराले यसलाई परिवर्तन गर्न पर्छ कि पर्दैन भन्ने निर्धारण गर्छ
त्यो कार्यान्वयनमै नगइकन, कार्यान्वयनको तहमा नगइकन रिजल्ट कसरी देख्न सकिन्छ, परिणाम कसरी देख्न सकिन्छ? हामी त कार्यान्वयनको कुराकानी गरिरहेका छौँ, संविधानको कार्यान्वयनको कुराकानी गरिरहेका छौँ।
होइन।
एउटाले बाधा अवरोध खडा गरिरहेको छ। सरकारमा कार्यान्वयनमा गरेका, कार्यान्वयन गर्न भनेर गएका मानिसहरूको इमान्दारिता देखिँदैन।
होइन, यसो भनेर भएन। पहिचान र सामर्थ्यको आधारमा संहिताको निर्माण गर्छौँ भन्ने तपाईँहरूको आधार हो भने 7 प्रदेश जो बनाइयो त्यो पहिचान र सामर्थ्यकै आधारमा छ भनेर पुष्टि गर्ने जिम्मेवारी पनि तपाईँहरूको हुनुपर्थ्यो।
हजुर होइन, अब त्यसमा केही केही त्रुटिहरू त्यसमा पनि भयो, जस्तो 2 नम्बर प्रदेश बनाउने खालको कुरामा अहिले त्यो होइन, त्यो त त्यही त बिल्कुल
गरिदिनुहोस् नि त अब। ल, समस्या यहीँनिर सुरु भयो नि होइन डाक्टर साहब? त्रुटि छ भन्ने सच्याउनलाई हिचकिचाउने, आनाकानी गर्ने, आशंका बढी गर्ने
होइन। सच्याउँदा के हुन्छ त भनेर भन्दा मैले अघि पनि भनिसकेँ, बहुजन हितायको कुराकानी गर्दा, सर्वस्वीकार्यताको कुराकानी गर्दा हामी 5% 10% मान्छेहरूलाई खुसी पार्नका निम्ति अनि 30% 35% मान्छेहरूलाई चाहिने के भन्दाखेरि मान्छे रुवाउन सक्छौँ।
हो। अब यहीँनिर भनिराखेको छ संविधान संशोधन गर्नेले यहीँनिर के भनिराखेको छ भने संसदमा हिजो व्यवस्था, हिजोको संविधान सभामा संविधान निर्माण गर्दै गर्दाखेरि 90, तपाईँलाई मैले जोडिनु खोजेँ, 90% थिए हिजो, आज संविधान संशोधन गर्दाखेरि हाम्रो 2/3 पुग्छ कि टेस्ट गरौँ भनिराखेको छ नि त।
उदाहरणको लागि चाहिँ अहिले आन्दोलनकारी भनेर के म यहाँलाई के भन्न चाहन्छु भनेर एक्ज्याक्ट
त्यो पछि गर्न दिउँ न त संसदमा, हुन्छ?
त्यो पनि गर्न सकिन्थ्यो यदि त्यो सबै खालको कुराहरू सरसल्लाहबाट गएको हो र त्यो चाहिँ के भन्दाखेरि मुलुकलाई निकास दिने कोणबाट त्यो कुरा आएको थियो भनेर भने त्यो कुरामा विश्वास गर्न सकिन्थ्यो। तर यो विचार वास्तवमा यो मेड इन नेपाल होइन, यो होम ग्रोन विचार होइन यो। र यो जे खालको चाहिँ कुराहरू गरिँदैछ यो बाहिरबाट इम्पोज्ड, बाहिरबाट चाहिँ के भन्दाखेरि लादिएको कुरा हो। लादिएको कुराभित्रबाट चाहिँ नि एउटा निष्कर्ष चाहिँ नि गतिलो खालको निष्कर्ष निस्कन्छ भनेर कसरी भन्न सकिन्छ?
ए भनेपछि एमाले नेतृत्वको सरकार हुँदाखेरि सुरु भएको यो प्रोसेस होइन, कहिले 4 बुँदा त दिल्ली पुगेकै हो, 3 बुँदा दिल्ली पुगेकै हो कमल थापा मार्फत।
त्यस कारणले गर्दाखेरि
त्यो प्रोसेसको अन्तिम निष्कर्ष दिनको लागि प्रचण्ड सरकार कटिबद्ध भएर लागेको छ भनेर नेपाली जनताले बुझे हुन्छ?
त्यसरी बुझ्न कहाँ पाइयो? किन भन्दाखेरि प्रचण्डजी त त्यसैको कन्टिन्युएसन थियो भनेर भनेदेखि त प्रचण्डजी हाम्रो समर्थनमा सरकारमा हुनुपर्थ्यो नि,
अनि त होइन, त्यसको कन्टिन्युसन भएन, सत्ता समीकरणमा परिवर्तन आए पनि संविधान संशोधन ल्याउने प्रयास त गरे हो नि।
होइन? तपाईँको छ
हिजो 4 बुँदा 3 बुँदा त भएको हो नि दिल्लीमा, होइन?
त कोर्स नै बदलियो, कोर्स नै बदलियो। त्यो जम्मै कुराहरू के का निम्ति भएका थिए? ती जम्मै कुरा के को निम्ति भएको थियो भनेर भन्दाखेरि यो वास्तवमा समस्या समाधान गर्नकै निम्ति भएको थियो।
यहाँनिर प्रश्न आयो नि त, एमाले नेतृत्वको सरकारले भारतमा गएर द्वितीय 4 बुँदा गरेर ल्याउँदा पनि त्यो सही हुने, तपाईँको तर्कबाट त्यहाँ पुग्छु कि म, अनि अर्कोले त्यो गर्यो भने गलत हुने। मैले एउटा पार्टी अर्को पार्टीको पक्ष र विपक्ष नलिकन एउटा सामान्य जनताको दृष्टिकोणबाट सोच्दाखेरि त तर्क त यहाँनिर आएर अडिन्छौँ हामी।
अब त्यस्तो होइन, म त्यस्तो एक्सटेम्पोबाट अर्थात् त्यस्तो अतिबाट पनि मैले कुराकानी गर्न चाहन्न। गलत कुराहरू गरेका हाम्रो सन्दर्भ के अरे हाम्रो पालामा भन्नु पर्यो होइन, हाम्रो कार्यकाल छँदाखेरि हामीले गलत गरेको भए पनि नेपाली जनताले दुधको दुध पानीको पानी छुट्याइहाल्छन्, उहाँहरूले हेरिराख्नु भएको छ होइन। यहाँहरूले निरन्तर चाहिने बहसमा उतारिदिइराख्नु भएको छ, को सही को छ गलत यहाँले नभने पनि नि होइन, तपाईँहरूका कार्यक्रमहरू मार्फत, तपाईँहरूका एडभोकेसी मार्फत त्यो त नयाँ कुरै भएन होइन। संविधान संशोधनको चाहिँ के भन्दाखेरि एक यो चाहिँ के भन्दाखेरि यो मुख्य कडी नै यही हो र यो नगरिकन चाहिँ के भन्दाखेरि समस्या समाधान हुँदैन भन्ने खालको कुरा एक मात्र एक सूत्र उहाँहरूको हो भनेर भने हाम्रो चाहिँ तर्क र दृष्टिकोण भनेर भनेको मात्रै के हो यहाँलाई भन्न खोजे भनेर भन्दाखेरि यसले नयाँ समस्या सिर्जना गर्छ। सर्वस्वीकार्यता होइन, यसले सर्वस्वीकार्यताको नाउँमा नयाँ विद्रोह यसले चाहिँ सिर्जना गर्छ र त्यस्तो बाटोमा हामी नजाउँ। बरु चाहिँ के चाहिँ गरौँ भनेर भन्दाखेरि असन्तुष्ट पक्षहरूलाई कुन कुन कुराहरूमा उहाँहरूलाई सँगै राखेर कुराकानी गरेर जान सकिन्छ। जस्तो लालबेला आजै पनि चाहिँ उहाँहरूले के कुराकानी गरिराख्नु भएको छ भनेर भन्दाखेरि होइन, यो 5वटा जिल्लाकै सन्दर्भमा चाहिँ पछि सङ्घीय आयोगले गर्ने गरिकन पनि जान सकिन्छ भनेर भन्नुभएको हो।
कुराकानी त भयो हो नि।
यही त हो नि हिजो कुराकानी गरेको होइन।
त्यो बेलामा कुराकानी गर्दाखेरि चाहिँ
5वटा जिल्ला भनेको यो झापा, मोरङ, सुनसरी, उता कैलालीले कञ्चनपुर भने होला, त्यसमा त समस्या यथावत छँदैछ, त्यो टुङ्ग्या होइन।
हजुर हजुर
अहिले 5 नम्बर भनिएको प्रदेशको पहाडी भूभाग टुक्र्याउँदाखेरि आएको समस्या हो यो त।
मैले जोड के दिनु खोजेँ भने यतापट्टि नजाउँ हामी, होइन? म त बहस नेभर इन्डिङ हुन्छ, किनभने एउटा राज्य पुनर्संरचनाको सन्दर्भमा हामीले जे कुराहरू भन्यौँ
तर यसलाई त कसरी टुङ्ग्याउनु त टुङ्ग्याउनु पर्यो नि त होइन। अहिले
होइन, अहिले त टुङ्गिएको छ नि त, संविधानले टुङ्ग्याएको छ, 7 प्रदेश छ अहिले। हामीलाई चाहिँ 7 प्रदेश बनिसकेको 7 प्रदेशलाई हामीलाई काटोकुटो गर्न चाहिँ चक्कु र छुरा लिएर के चाहिँ राजनीतिक दलका मान्छेहरू बसेर के चाहिँ गर्ने कहीँ अधिकार छैन हामीलाई।
तर विधेयक प्रस्तुत भएको छैन।
मैले भन्नु खोजेको कुरा त्यति मात्रै हो। अब हुन्छ के त त्यसो भयो भनेर भन्दा पहिला पहिला चुनाव गरौँ, बहुमत लिएर आउँ, जसले ल्याए पनि हुन्छ, मधेसवादी साथीहरूले नै मधेससँगै मधेसबाट चाहिँ बहुमत ल्याए पनि हुन्छ र आफ्नो एजेन्डामा त्यसरी जाउँ। संविधान भनेर भनेको यो चाहिँ के भन्दाखेरि अपरिवर्तनीय दस्तावेज हो।
होइन, उहाँहरू के भन्नुहुन्छ भने अहिलेको सङ्घीय संरचना जुन छ, यही संरचनाको ढाँचा अन्तर्गत गर्ने निर्वाचनमा त्यही अघि तपाईँले प्रयोग गरेका शब्दकै बाहुल्यता हुन्छ, त्यही शब्दलाई उ गर्ने मानिसहरूको बाहुल्यता हुने हो भन्ने नै उहाँहरूको तर्क हो।
त्यो हेरौँ न एकचोटि, हेरौँ न एकचोटि।
यहीँनिर गएर अड्किया हो नि, हेरौँ भनेर किन दिने यो अवसर भन्ने उहाँहरूको तर्क न हो।
मतलब मैले के भन्नु खोजेँ भनेर भने हेरौँ एकचोटि। मैले भनिसकेँ संविधान, नेपालको संविधान 2000 के अरे नेपालको संविधान अहिले जो हामीले चाहिँ कार्यान्वयनमा ल्याइरहेका छौँ, 72 सालमा चाहिँ हामीले घोषणा गरेर जुन संविधानको चाहिँ कार्यान्वयनको तहमा हामी छौँ, यसको चाहिँ राम्ररी देखिन सक्ने खालको चाहिँ कुरा भनेको निर्वाचन हो। निर्वाचन चाहिँ पहिला गरौँ, आफ्नो खालको एउटा चाहिँ
त्यही त्यो निर्वाचन कहाँ गरौँ भन्ने समस्या हो कि सङ्घीय ढाँचामा गरौँ, यो सङ्घीयतामै समस्या देखाइरहनु भएको छ उहाँहरू होइन। स्थानीय तहको आयोगको रिपोर्टलाई सरकारले अलि आनाकानी आनाकानी गर्दै गर्दै स्वीकार्य अवस्था छ होइन।
त्यो नै गलत हो। जस्तो आनाकानी गरेर नि आज जे कुराहरू गर्दै हुनुहुन्छ त्यो एकदमै गलत। म त अब सरकारको सन्दर्भमा नि उहाँहरू चाहिँ उहाँहरूको मनसाय चुनाव गर्ने थियो भनेर भने यो जति बेला चाहिँ आयोगले चाहिँ यो उहाँहरूलाई चाहिँ प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन पनि प्रधानमन्त्रीले सरकारको प्रमुखका नाताले प्रधानमन्त्रीले बुझिदिनु पर्दथ्यो। आफूले हेरिहेरेर चाहिँ के भन्दाखेरि स्थानीय विकास मन्त्रीलाई चाहिँ बुझ्न लगाए। आज के गर्दैछन् भनेर भन्दाखेरि राजनीतिक सहमति जुटाउन सकिन्छ कि भन्ने नाममा चाहिँ फेरि चाहिँ के भन्दाखेरि उहाँले बहानाबाजी गर्दै हुनुहुन्छ। यो गलत कुरा हो। र भोलि चुनाव घोषणा गर्नु छ, आजै चाहिँ क्याबिनेट बसेर के चाहिँ चुनाव घोषणा गर्नुपर्ने छ। आज चाहिँ के गर्ने भनेर भन्दाखेरि त्यो प्रतिवेदनलाई चाहिँ अर्कोतिर लैजाने। प्रतिवेदनको मधेसवादी दलहरूले प्रतिवेदन मानेको छैन, त्यसका निष्कर्षहरू मानेको छैन भनेर भन्ने कुरो त जगजाहेरै थियो।
होइन होइन गङ्गालालजी, सबैलाई थाहा स्पष्ट कुरा के हो भने यतिखेर निर्वाचनको मिति घोषणा गर्यो भने एमाले खुसी हुन्छ, मधेसी मोर्चाले फेरि न्यु खोज्न थाल्छ। अन्त यो सरकारको औचित्य त त्यसै गलत साध्य भइहाल्छ।
त्यसो भए
अनि यो सरकारको दुःख हेरौँ त, यो सरकारको दुःख के हो भने यता मिति घोषणा गरौँ फेरि मधेसी मोर्चा पहिलाकै ठाउँमा पुग्ने भयो, यता मिति घोषणा नगरौँ एमालेको दबाब थेग्न परिराखेको छ।
त्यसैले मैले अघि नै भने नि, मैले भन्नु प्रस्थान नै यसको चाहिँ प्रस्थान बिन्दु नै यसको गलत थियो।
त्यसो गर्ने के त भने थियो भने तपाईँको राजनीतिक विश्लेषण मिल्न सक्ला, तर देशको समय त गइसक्यो नि त। अब हामी त त्यो बीचबाटै मध्यबिन्दु खोज्ने होला नि त बुद्धिमत्तापूर्वक।
कति बेला अब म त्यहाँ आइहाल्छु नि, त्यहाँ आउँछु, तर एउटा चिज त भन्न मलाई दिनुहोस् न, होइन?
हजुर
एउटाले गल्ती गर्ने होइन, सबैले त्यसको चाहिँ के भन्दाखेरि सजायको भागी बन्नुपर्ने त्यस्तो पनि हुन्छ। र सुरुदेखिको चाहिँ के भन्दाखेरि निर्वाचनको कुरो उहाँहरूले जुन रटान दिइराख्नु भएको थियो, यदि त्यो अन्तस्करणबाट आएको आवाज, अन्तर्मनबाट आएको आवाज त्यो सही थियो।
डाक्टर साहब, मलाई एउटा कुरा भनिदिनुहोस् त, यहाँ एउटा डेडलक देखियो कि एमाले के भनिराखेको छ भने निर्वाचनमा जाउँ, यो आफैमा तार्किक कुरा हो, लोकतन्त्रमा निर्वाचनमा जाउँ भन्नु जस्तो सुन्दर विषय के हुनसक्छ र होइन। अर्कोतिर के भनिराखेको छ भने संविधान संशोधन गरौँ, किनभने हिजो संविधान जारी गर्दै गर्दाखेरि असन्तुष्ट पक्षलाई स्वीकार्यता बढाउने गरी संविधान संशोधन गर्छौँ हामी भनेकै थिए, तीन दलले सुनेकै कुरा हो त्यो होइन त। असोज 3 गतेको साँझ सबैले सुने हो होइन।
हामीले अभ्यास पनि गऱ्यौँ गरेनौँ,
तर त्यो अभ्यासले पुरा भएन भने अर्को संशोधन गर्दिनौँ त भनेको थिएन, भनेको त्यहाँ पनि छोडिदियो भनेपछि यो बीचबाट एउटा मध्यबिन्दु निकालेनौँ र हामी जिद्दी नै गरिरह्यौँ भने राजनीतिक दलहरूको ब्यालेट बक्स पोलिटिक्समा थप घट होला, तर राष्ट्र र जनताले हार्ने दिशातिर मुलुक जान्छ।
अझै पनि गर्न सकिन्छ।
त्यो कुरा विचार गर्नु परेन।
बिल्कुलै यहाँले असाध्यै राम्रो कुराहरू भन्नुभयो। म वास्तवमा जिम्मेवारीका साथ के भन्छु भनेर भने यहाँकै कुरालाई म समर्थन गर्दै मुलुकलाई त्यही अवस्थामा लैजानु हुन्न। त्यसैले त हामीले यो संविधान संशोधनको प्रस्तावमा हामी चाहिँ उभिन सकेनौँ, किनभने मुलुकलाई निकास दिने गरिकन यहाँले अघि भनेका कुराहरूको आधारमा मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नका निम्ति, सबैलाई सन्तुष्ट बनाएर लिएर जानका निम्ति, विकास र समृद्धिका कुराहरू गर्नको निम्ति, आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरणको निम्ति जानका लागि यो संविधान आएको होइन। यो त फेरि पनि बखेडा सिर्जना गर्नका लागि संविधान संशोधन आएको होइन, होइन?
संशोधन आएको होइन भन्नुभयो।
त्यस कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ यसले नयाँ समस्या सिर्जना गर्छ।
तर यहाँनिर नेकपा एमाले जस्तो एउटा लोकतान्त्रिक होइन एउटा कम्युनिस्ट पार्टीलाई भनिराख्नु नपर्ने कुरा के हो भने, यदि तपाईँलाई अघि भन्नु भने यो संविधान संशोधनको पक्षमा हामी उभिन सकेनौँ, उभिनुपर्छ भनेर कसले भनेको छ त? नउभिनुहोस्, संसदमा यसको विपक्षमा भोट हालिदिनुहोस्, यसलाई असफल बनाइदिनुहोस्, छिटोभन्दा छिटो यसलाई टुङ्ग्याइदिनुहोस्। मधेसी मोर्चाको नि फेस सेभिङ भयो, कम्तीमा संविधान संशोधन प्रस्ताव हाम्रो पक्षमा गएको थियो, अब हामीले दुई तिहाई ल्याउन सकेनौँ, ल दुई तिहाई दिनुहोस् जनता भनेर भोलि घोषणापत्रमा लेख्न पायो उसले पनि, निर्वाचन जाने वातावरण फेस सेभिङ उसलाई पनि भयो, एमालेलाई त झन् फाइदै फाइदा भयो।
यसले सीमाङ्कन सहितको जुन चाहिँ प्रस्ताव लिएर जसरी चाहिँ आएको छ, यो भित्र जसरी चाहिँ गलत कुराहरू चाहिँ समेटिएको छ भनेर हाम्रो विश्लेषण हो यो।
ओहो
उहाँहरूलाई सही लागे पनि, प्रचण्डजीलाई सही लागे पनि, नेपाली कङ्ग्रेसलाई सही लागे पनि, स्वयं मधेसवादीहरूलाई सही लागे पनि भने हामीलाई चाहिँ सही नलागेको कुरा के हो भनेर भने 5 नम्बर क्षेत्रको चाहिँ मतलब प्रदेशको चाहिँ सीमाङ्कन हेरफेर सहितको जुन भाषा र अन्य कुराहरूलाई समेटेर जसरी चाहिँ यो प्रस्ताव ल्याएको छ, यो प्रस्ताव यही हालतमा किन पनि स्वीकार गर्न सकिन्न।
ओहो
र अदालतले
नस्वीकार्ने, यसलाई फेल गरिदिने सकिएन त होइन डाक्टर साहब, यसलाई फेल गरिदिने के सकिएन?
अदालत त्यो पनि हो, त्यो पनि हो, तर चाहिँ
यसलाई संसदमा राखेर फेल गरिदिइसकेपछि जहाँ आधिकारिक ठाउँ थियो त्यहाँबाट फेल भइसक्यो कुरो,
होइन, हिजो गर्न नहुने काम उहाँहरूले गरिसक्नुभयो, फेरि अर्को गर्न नहुने काम उहाँहरूले।
जनताले पनिसमेन्ट दिन्छन्। अब लोकतन्त्रमा के हुन्छ भने के विषयमा सहमति गरेर सकिन्छ अगाडि बढ्ने, होइन भने प्रक्रियालाई स्वीकार्दै जनताको जनादेश ल्याएर अनि भविष्य निर्धारण गर्नेतिर अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छ?
हेर्नुहोस्, त्यो चाहिँ त्यतै सरल छ र तपाईँले कसरी देख्नु भएको छ होइन? विगतको दिनहरूलाई चाहिँ सम्झेर एकचोटि हामी हेरौँ। संविधान संशोधनको 5 नम्बर क्षेत्रको सीमाङ्कन हेरफेर सहितको जो प्रस्ताव आएको छ, जुन गलत प्रस्तावलाई त्यहाँ इन्टरटेन गर्ने गरिकन अहिलेको व्यवस्था रूपान्तरित व्यवस्थापिका संसदमा छलफलको क्रममा लैजाने हो भनेर भने पनि त्यहाँ चाहिँ थुप्रै चरणहरू छन्, थुप्रै चरणहरू छन्।
हो हो होइन होइन,
अहिले त खालि थुप्रै चरणहरू छन्, चलखेल मात्रै होइन, अनेक कुराहरू हुनसक्छ।
चलखेल हुनसक्छ यसमा, चलखेल हुनसक्छ, विदेशी हस्तक्षेप हुनसक्छ, सांसद किनबेच हुनसक्छ, पदको लोभका कारणले मन्त्रीहरू ल्याउनु त भइराखेको छ होइन।
यहाँले जे जे कुराहरू उठाउनुभयो ती जम्मै कुराहरू हुन सक्छन्, तर संविधान संशोधन
त्यसो हामी सार्वभौम भन्नेको संसदलाई नेपाली जनताले विश्वास गर्न नपर्ने भयो, तपाईँ त्यो भनिरहनु भएको छ।
त्यस्तो गर्नु त्यसैले त त्यो खालको चाहिँ गर्नै दिनु हुँदैन।
अनि
त्यसो भएर हामी नेकपा एमाले त्यसमा उभिएका हौँ, त्यो गर्न दिनु हुँदैन, त्यो प्रक्रियामा लैजाने विषय नै हो।
होइन त्यहाँ तर यही डाक्टर साहब यही गर्न दिन हुँदैन भन्ने नै विकल्पै सबै कठिन भएर आउन लाग्यो क्या। अब त त्यो चाहिँ झन् कठिन प्रोसेसमा हाल्यो भने चाहिँ बरु सबै राष्ट्रवादी छन् भने फ्लोर क्रस गरेर पनि एमालेकै लाइनमा भोट हाल्लान्।
अब त्यस्तो
मैले यहाँ सिधै भन्नुपर्दा होइन, एमाले यसको विपक्षमा कुरो गरिराखेको छ भनेपछि काङ्ग्रेसका सांसद पनि यसको विपक्षमा छन्, माओवादीका सांसद पनि यसको विपक्षमा छन् भनेपछि यतैबाट टुङ्ग्याउँदा पो छिटो होला कि?
यस्तो खालको बाटोमा त्योभन्दा बिल्कुल सरल बाटो के हो भनेर भने यो गलत थियो, अब गलत र सही पनि नभनौँ, त्यो इतिहासको गर्भमा रहने गरिकन अहिले यसलाई स्थगित गरौँ। त्यो सभामा
अर्को पक्ष के भन्छ भने यो अगाडि बढाएन भने निर्वाचनमा जान्न भन्छ फेरि अर्को पक्ष।
त्यो निर्वाचनमा जाने र नजाने हामी हेर्छौँ नि, उहाँहरूसँग बसेर कुराकानी गरेपछि उहाँको सबै कुराहरू हामी थाहा
ऊ पनि के भनिरहेको छ भने म अब टेबल भइसक्यो, संविधान संशोधन अब यो अगाडि बढाउने कि नबढाउने अब हामी हेर्छौँ नि भनिरहेको छ फेरि।
होइन, उनीहरूले हेर्ने कुरा उनीहरू पनि हेर्दै जाउन्, तर उनीहरू त समाधान खोज्ने, मैले भनिहालेँ अघि नै, मैले दोहोऱ्याएँ, के अरे भनेको कुरा फेरि पनि दोहोऱ्याएर म के भन्न चाहन्छु भनेर भने उहाँहरू समाधान खोज्न चाहनुहुन्न, तर उहाँ जिम्मेवारीका साथ हामी समाधान खोज्ने हौँ भनेर हामीले भन्छौँ।
अनि यही त हो, डेडलक भनेको यही हो कि उहाँहरू दाबी गर्नुहुन्छ समाधान खोज्ने त हामी पो हौँ त भन्छ।
समाधान खोज्ने हुनुभयो भए उहाँहरूले त्यो खालको चाहिँ स्थिति बनाउनुहुन्थ्यो। 5 महिनासम्म हामीले चाहिँ उहाँहरूका कारणले गर्दा दुःख पाउनु पर्थ्यो। हामीले के अपराध गरेका थियौँ? संविधान ल्याउनु नेपाली जनताको अपराध थियो र अपराध भएको जस्तो गरेको
तर त्यो सँगै मधेसमा के भइरहेको थियो, एकैचोटि यता नहेरी उता पनि हेरौँ नि त, 50औंजना मानिस गोली खाएर मार्यो, लोकतान्त्रिक पद्धतिमा थियौँ हामी नि, जहाँ चाहिँ जनताको माग त्यो एउटैजनाले उठाए भएको भयो भने त्यसलाई लोकतान्त्रिक चरित्र सरकारले देखाउनु पर्थ्यो भन्ने मान्यताको आधारमा बनेको सरकार थियो त्यतिखेर। त्यसले के गर्यो, 50औंजनाको हत्या हो होइन, त्यहाँको आन्दोलनकारीबाट प्रहरी अधिकृतहरूको हत्या भयो। त्यो हामी व्यवहारिक रूपमा लोकतन्त्रमा थियौँ त्यतिखेर।
जरुरी थिएन नि। कैलालीमा प्रतिवेदन आइसक्यो, कसले गएर के चाहिँ नि त्यहाँ उत्तेजित भाषण गर्ने खालको कुराले गर्दाखेरि कैलाली घटना घट्यो, मानिसहरू कसरी मरे अहिले आइरहेछ नि त, हेर्दैन।
कारवाही गरौँ न, कारवाही गरौँ न, को कोले के के गरे देशमा।
निश्चित रूपमा गर्नुपर्छ। तिनीहरू कारवाहीको दायराबाट तिनीहरू चाहिँ मलाई उनीहरूले फुर्सद पाउला जस्तो मलाई लाग्छ।
हो, आपराधिक घटनालाई कारवाही गरौँ, राजनीतिक मुद्दालाई अपराधसँग नजोडिकन राजनीतिक ढङ्गले लोकतान्त्रिक पद्धति मार्फत टुङ्ग्याउँ, त्यही नै हो नि लोकतान्त्रिक चरित्र भनेको त।
बिल्कुल बिल्कुल, टेबल खाली छ होइन, हामी चाहिँ राउन्ड टेबल कन्फरेन्स गरौँ, यसको बारेमा बसौँ। र
दिमाग खाली राखेर त्यो खाली टेबलमा बस्नु पर्यो, दिमागमा पूर्वाग्रहहरू राख्ने, दिमागमा अड्डी र अडानहरू राख्ने, अनि समस्याको समाधान हुँदैन।
मैले भनिहालेँ नि, त्यो कसैले पनि गर्नु जरुरी छैन, त्यो कसैले पनि गर्न जरुरी छैन। मैले अघि नै भनिसकेँ, अन्तस्करणबाट अन्तर्मनबाट समाधानमुखी भएर आउनु पर्यो। त्यहाँ अडुङ्गा सिर्जना गर्ने, बखेडा सिर्जना गर्ने, उत्पात मचाउने ढङ्गले आउनु
यो आरोप मैले एमाले लगाएँ भने के हुन्छ?
लगाउन सक्नुहुन्छ, तर त्यो प्रमाणित हुनु पर्यो नि।
एमाले अहिले तथाकथित राष्ट्रवादको नाममा, कोट अनकोट, मेरो शब्द होइन यो भनिएको छ, अन्धराष्ट्रवादको नाममा देशको समस्या समाधान गर्ने बिन्दुहरूलाई कुल्चिँदै मिल्चिँदै हिँडिरहेछ।
तथाकथित विखण्डनकारीहरूबाट देश बचाउने कुराहरू चाहिँ अन्तर्राष्ट्रवाद हुन्छ? मुलुकमा आज कसले के के गरिरहेका छन् त्यो हेर्ने कि नहेर्ने? हाम्रो प्राणभन्दा प्यारो यो मुटु, प्राण मुटुभन्दा पनि प्यारो हाम्रो देश आज चाहिँ टुक्र्याउने अनेक खालका खेल भइरहेका छन्। ती खेलका खेलाडीहरूलाई चाहिँ कारवाही गर्नका निम्ति सरकार उद्धत छ?
किन नगरे? हिजो एमाले पनि सरकारमा थियो र त्यो पक्षीहरू खुलम खुला बोल्दै हिँडिरहेका थिए।
हो, त्यही गरेको सरकारमा थियौँ र त्यही कारणले गर्दाखेरि होइन पूर्ववर्ती सरकारको कुराकानी गर्नुहुन्छ भनेर भने हामी जो सरकारमा हुने बेलामा मुलुक जुन खालको परिवेशमा थियो र हामीले त्यसको चाहिँ अन्तिमतिर चाहिँ
होइन होइन डाक्टर साहब, समस्या एउटा छ क्या, तपाईँहरू सत्तामा बस्दा एउटा चस्मा पहिरनुहुन्छ, त्यसले अर्कै देख्छ, जब प्रतिपक्षमा जानुहुन्छ त्यो चस्मा फेर्नुहुन्छ, त्यसले अर्कै देख्छ।
यो पनि जरुर छैन,
सबै दललाई त्यो लागू भइराखेको छ क्या।
यो पनि जरुर छैन।
तपाईँहरूले जसलाई सङ्केत गरिराख्नु भएको छ, आफ्नै दल सरकारमा रहँदा र तपाईँ आफै मन्त्रालय हाँक्दै गर्दाखेरि यो देशमा विखण्डनकारीको आवाज कहाँबाट आइराखेको छ, त्यसको चुरो जरो कहाँनिर हो भन्ने नहेरिकन बाहिर आएका सर्फेसमा देखिएका केही मिडियाले ल्याएका कुराहरूलाई किल्चिँदै हुनुहुन्थ्यो। जरोतिर जानुपर्छ क्या समस्याको समाधान खोज्नको लागि, जसलाई उत्खनन गरेर हेरेर त्यहाँ समस्याको समाधानको बिन्दु पहिलाउनुपर्छ।
यहाँको सुझाव ठिक छ, यहाँको सुझावलाई म एग्री गर्छु, म मान्दछु। सरकारमा हुँदाखेरि एउटा चस्माले हेर्ने र प्रतिपक्षमा हुँदा अर्को चस्माले हेर्ने यो अवसरवाद हो। हामी यस्तो खालको कुरामा विश्वास गर्दैनौँ।
व्यवहार चाहिँ गर्नुहुन्छ।
कथौँ कदाचित हामीबाट त्यस्ता खालका त्रुटि भएका छन् भनेर भने त्यो जनतालाई छाडिदिन्छौँ।
म ट्र्याक हिस्ट्री भनिदिन्छु, काङ्ग्रेसको त्यस्तो त्रुटि, माओवादी केन्द्रको त्यस्तो त्रुटि र नेकपा एमालेको त्यस्तो त्रुटि, तिनै दिनको ट्र्याक हिस्ट्री छ हामीसँग, कसले के के गर्यो।
त्यसको चाहिँ त्यो तिनै दल तिनै दलले यो यसको विकल्प पनि छैन। हेर्नुहोस्, तिन दलले गल्ती गरे, तिनीहरूले तिन दलले विकल्प गरे, के अरे गल्ती गरे, गल्तीका सजाय उनीहरूले क्रमशः पाउँदै आएका पनि छन्।
छ विकल्प।
अब योभन्दा बढी गल्ती गरे भनेर भने यी तिन दलले भविष्यमा पनि गल्ती के अरे दण्ड पाउनेछन्। जनता भनेका
होइन, दलले दण्ड पाउँदै गलान्, कतिखेर प्रजा परिषद भन्ने ठुलो दल थियो नेपालमा, अहिले खोजे सिलो खोज्नु पाइँदैन होइन। माले, एमाले, माओवादी, काङ्ग्रेस कहाँ जान इतिहासको गर्भमा अथवा भविष्यमा कहाँ जान छोडिदिउँ, राष्ट्र कहीँ जानु भएन, जनताले दुःख पाउनु भएन, त्यो कोणबाट सोच्नु पर्यो भन्ने मेरो अघिदेखिको आग्रह।
एक्ज्याक्ट हो, त्यही कोणबाट हामी सोचिरहेका छौँ।
सोच्या छ भन्ने व्यवहारिक रूपमा एमाले के गरिराखेको छ त्यो सोधिराखेको अघिदेखि मैले।
त्यही सोचिरहेको कुरा र हामीले व्यवहारमा हिँडिरहेकै कुराका कारणले गर्दाखेरि चाहिँ नि हामीले यो आरोपबाट चाहिँ नि अहिले आरोपित हुनु परेको छ। अघि तपाईँले जुन खालको मान्छेले भन्छन् भनेर अन्धराष्ट्रवाद भनेर भन्छन् भनेर भनेको छ, मधेसको विरोध भनेर भनेको छ। अब हामी मधेसमै जाँदैछौँ, कामहरू त्यहीँ गर्दैछौँ, जनताको बिचमा जाँदैछौँ, कुरा हामीले पनि बुझेका छौँ जनताहरूले के माग गर्दा रहेछन् भनेर भन्ने कुरा वास्तविक त्यहाँका जनता को रहेछन् होइन, को नेताहरू को रहेछन् हामीले जम्मै।
त्यसो भए एउटा कुरा डाक्टर साहब, एउटा कुरा आइराखेको छ, मधेसी मोर्चा के भन्छ भने संविधान संशोधन प्रस्ताव विधेयक टेबल गरिरहेछ, यो असफल गरियो भने निर्वाचनमा जान्न भनिराखेको छ। एमालेका नेताहरूबाट हामी के अभिव्यक्ति सुनिराखेका छौँ भने यदि संविधान संशोधन विधेयक संसदबाट पारित हुन्छ भने पनि त्यो स्वीकार्दैनौँ, यसको विरुद्धमा सडक आन्दोलन हुन्छ भनिराखेको छ। यो दुवै अतिवाद हो कि होइन?
त्यो त यो बिचबाट म भनिदिउँ, त्यो यही हालतमा चाहिँ विधेयक पारित हुने खालको कुनै तपाईँ सम्भावनै नदेख्नुहोस्।
हजुर, होइन, भयो भने स्वीकार्दिन भन्ने चाहिँ आफैमा लोकतान्त्रिक चरित्र हो कि होइन?
भयो भने त्यो हाइपोथेसिसमा किन जाने, त्योभन्दा अलोकतान्त्रिक तपाईँले भन्नुहुन्छ भनेर भने पनि मलाई केही आपत्ति छैन। तर यो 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 चाहिँ के भन्दाखेरि नि यो यो प्रस्ताव यो
मैले प्रवृत्तिगत कुरा गरेँ, यतिखेर पात्र एमाले छ, मधेसी मोर्चा छ, एउटा संयोग हुन सक्छ, तर प्रवृत्ति त लोकतान्त्रिक हो आफैमा। यो
यो यो प्रस्ताव चाहिँ नि प्रोसेसमै जान सक्दैन। हामीले हाम्रो विरोधका बावजुद कसरी जान सक्छ?
तपाईँ त्यही भन्नुहुन्थ्यो नि, टेबलै हुन सक्दैन भन्नुहुन्थ्यो, आखिर टेबल भयो।
टेबल त हामीले गर्न दिएका हौँ। किन भन्नुहुन्छ भनेर भने स्थगित गर्ने भन्ने खालको कुरा भएको थियो
ए, संविधान संशोधन विधेयक टेबल गर्न एमाले सहजीकरण गर्दै हो, दिएको हो, तर एमालेका नेताहरू त उभिराख्नु भएको थियो, रोस्टमतिर जाने प्रयास गर्दा गर्दै त्यहाँका शीर्ष नेताले रोकिरहेको हामीले दृश्यमा देखिरहेका थियौँ।
होइन, त्यो होइन होइन हाम्रो त्यो जम्मै कुराहरू हामीले जानीबुझी गरेका हौँ होइन। त्यो हामीले चाहिँ वास्तवमा नाटकको कुरा होइन कि हामीले त्यसो भए माइक भाँच्नु पर्थ्यो,
ए, नाटक गर्नुभयो तपाईँहरूले? त्यत्रो दिन संसद अवरोध किन गर्नुभयो यदि टेबल हुन दिनुहुन्थ्यो भने?
हामीले त्यहाँभित्र के भन्दाखेरि कुर्सीहरू भाँच्नु पर्थ्यो त्यसो भए।
होइन डाक्टर साहब, संसदमा टेबल गर्न दिने संशोधन विधेयक भने तपाईँहरू तयार हुनुहुन्थ्यो, त्यत्रो दिन समय खाएर संविधानको संसदको त्यो किन समय खाइदिनु भयो, किन अवरुद्ध गर्नुभयो त्यति लामो समय?
सुन्नु, त्यही कुरा हामीले अहिलेसम्म चाहिँ निरुत्तरित भइरहेका छौँ। त्यो प्रश्नको जवाफ अहिलेसम्म पनि प्राप्त गर्न सकेका छैन होइन, हामीले प्राप्त गर्न सकेका छैनौँ।
तपाईँहरूसँग छैन किन? तपाईँहरूले आफ्ना शीर्ष नेतालाई सोध्नु पऱ्यो नि।
दललाई हामीले के भन्यौँ भन्दा हामी त्यो त्यो हाम्रो दलको नेतासँग होइन नि,
होइन, तपाईँले के भन्नुभयो भने संविधान संशोधन विधेयक टेबल गर्न एमाले दिएको हो भन्नुभयो होइन, तर एमाले त संविधान संशोधन टेबल गर्छ, विधेयक टेबल गर्छ भनेर लामो समय संसद अवरुद्ध गरिराखेको हो नि त।
एमाले त्यति मात्रै गर्न दिनुहोस्। अब यो पनि धोका, यो विश्वासघात हो भने मलाई भन्नु केही छैन है।
कुरा भएको के हो भनेर भन्नुहुन्छ भने यति भइसके पछाडि चाहिँ नि हामी स्थगित गरेर जाने खालको कुरामा हाम्रो स्थगित
ए सरकारले टेबल गर्न दिनुहोस्, हामी स्थगन गर्छौँ भन्यो।
अब लिखित दस्तावेज त मसँग छैन होइन। यहाँ भद्र सहमति हुने खालको कुरा चाहिँ एकछिन पछाडि गएर तोडिएका
अनि टेबल गर्ने भने छलफलको प्रोसेसमा अगाडि बढाउने हो त्यसको अर्थ। अनि सरकारले त्यसो भनेर एमाले किन माने त भने एमालेलाई संसदीय अभ्यास थाहा नभएको कुरो होइन।
अब
एमालेसँग त्यस्ता घडान विद्वानहरू संसद चलाएर बसेका पूर्व सभामुखहरू हुनुहुन्छ।
मैले यहाँलाई अघि नै भने, वास्तवमा यो टेबल भनेर भनेको चाहिँ मतलब नि संसदको सबै कारवाहीको अन्तिम बिन्दु होइन।
अनि
अन्तिम बिन्दु त त्यहाँ भोटिङ हुन्छ।
प्रस्थान बिन्दु हो होइन, मैले प्रस्थान बिन्दु भनेको भोटिङसम्म पुग्न दिनको लागि।
प्रस्थान बिन्दुको अब हेर्नु, त्यसले स्ट्याग्नेसन के भयो भनेर भने अदालतले एउटा भर्डिक्ट दियो, तपाईँलाई थाहा छ नि। अदालतले एउटा चाहिँ के भन्दाखेरि भर्डिक्ट दियो, तिमीहरू छलफल गर्न सक्छौ, तर चाहिँ के भन्दाखेरि त्यसको गलत निर्णय गर्यो भनेर भने त्यो चाहिँ के भन्दाखेरि हुन सक्छ,
न्यायिक पुनरावलोकन हुन्छ। त्यसो भए किन अहिले चिन्ता गरेको एमाले? छलफल गरौँ, यदि सही गलत जे हो नि हेर्ने अन्तिम छँदैछ।
गर्नै हुँदैन, गर्नै हुँदैन। उसले के इन्डिकेट गरे अदालतले हो भनेर भने सीमाङ्कन को हेरफेर सहितको प्रस्तावमा त तिमीहरू निर्णयमा पुग्नै सक्दैनौ, यदि पुगिहाल्यौ भनेर भने त्यो भोलि चाहिँ अदालतले यो गलत ठहराइदिन सक्छ, त्यस्तो हुने दिन नआओस् भनेर उसले चाहिँ भनेको हो नि।
यसको फरक व्याख्या छ।
व्याख्या त आफ्ना अनुकूलतामा व्याख्या गरेर हुन्छ, जे हो त्यही भन्नु पर्यो।
यही कुरो एमालेलाई भन्यो भने के हुन्छ नि? एमाले आफ्नो अनुकूलतामा व्याख्या गरे हो भनेर
अनुकूलतामा व्याख्या गरेको हो कि होइन त अहिले त फैसलाको चाहिँ के भन्दाखेरि चाहिँ हामीसँग छ, हेरियो मजासँग।
फैसला होइन, त्यो अदालतको त्यो आदेश हेरियो 2000 होइन हेरियो, त्यही त भने मैले, हामीले हेऱ्यौँ 274 उपधारा 4
ल 274 को कुरा चाहिँ कि त्यसो भए नि मधेसी मोर्चाहरूले अहिले उठाइरहेको कुरा तपाईँले किन गर्नुहुन्न त?
4 मात्रै कहाँ हेरे त,
274 नै खारेज गरौँ भन्छ उनीहरू।
5 6 7 पनि हेरौँ न।
सबै हेरेका छौँ, हेरेकै आधारमा मैले बोल्दैछु, हामीले नै बनाएको संविधान हो।
होइन, गर्नै हुन्न, छलफलै गर्न हुन्न, सार्वभौम अधिकार संसदमै छैन त भनेन नि,
हुँदैन नि प्रदेश टुक्र्याउने के अहिले प्रदेशमाथि सीमाङ्कन हेरफेर हुने गरिकन हामी संसदभित्र छलफल गर्न हुँदैन, छलफल गर्नै मिल्दैन, त्यहाँ
होइन, छलफलै गर्नुहुन्न, केले रोकेको छ?
संविधानले रोकेको छ।
छैन। संसद त्यहाँ छलफल त गर्न मिल्छ भनेको छ, प्रदेश सभाको अनुपस्थितिमा टुङ्ग्यायो भने यो विषयलाई टुङ्ग्यायो भने चाहिँ न्यायिक पुनरावलोकन हुनसक्छ है पनि भनेको छ।
हजुर, अब यो चाहिँ के भने सिँगी चाहिँ के भने संविधान संशोधनको प्रस्तावलाई उनीहरूले जसरी लिएर गएका छन् त्यसको अरूतिर पनि हेर्नुपर्दछ र खालि सीमाङ्कनको विषयमा भएको कुराको सन्दर्भमा चाहिँ त्यो प्रदेश सभाले गर्ने खालको कुरा पनि उसले राम्रोसँग बोलिरहेको छ त्यहाँ।
हो,
तर चाहिँ के भन्दाखेरि यस्तै हुन्छ कि फैसला
त्यसो भए चिन्ता किन त? यतिखेर तपाईँहरू के भनिराख्नु भएको छ भने
होइन, यहाँले पटक पटक तपाईँले मलाई भनिराख्नु भएको छ भोटिङ गर्दै भइगयो नि भनेर, होइन। म तपाईँलाई भोटिङभन्दा अगाडि 6-7 वटा गम्भीर चरणहरू म तपाईँलाई बताउन चाहन्छु।
त्यही चरणमा रोकिदिउँ न त।
त्यो चरण एउटा एकै त अहिले रोकिरहेको त हो नि। सुरुको चरणमा किन त्यो त्यहाँ लगेर के दर्ता मात्रै गरेको हो।
तर डाक्टर साहब,
दर्ता पछाडि चाहिँ हामीले के भन्यौँ भनेर भन्दा यो गर्नुहुन्न है, त्यो गर्छौँ भनेर भनेदेखि चाहिँ संसद के गर्न सक्छ।
यो सहमतिमा रोक्यो भने मात्रै अगाडि बढ्ला, होइन भने त डेडलक, स्ट्याग्नेसन।
एक्ज्याक्टली अब कुरा मैले त्यही भन्न खोजेको हो। अदालतले एउटा भर्डिक्ट दिइसके पछाडि हामी पनि नैतिक दबावमा थियौँ। हेर्नुहोस् है, अब होइन निर्वाचन सम्बन्धी विधेयकहरू चाहिँ पारित नभएसम्म, होइन निर्वाचन विधेयक पारित नभएसम्म सरकार निर्वाचनको घोषणा गर्न चाहँदैन, ऊ अडङ्गा सिर्जना गरेको बसेको छ।
टेबल गराउनको लागि हो। यस
हामीले जहिलेसम्म चाहिँ के भन्दाखेरि संसदभित्र अवरोध कायम गरेर बस्यौँ तबसम्म चाहिँ के भने निर्वाचन विधेयक पास हुन सक्दैन। त्यसो भइसके पछाडि हामीलाई त्यस्तो चाहिँ के भन्दाखेरि दबावपूर्ण चाहिँ एउटा स्थितिमा हामी थियौँ। अब किन उहाँहरूले त्यसो गर्नुभयो, उहाँहरूलाई पनि प्रश्न गर्नु होला। तर चाहिँ के भन्दाखेरि एक महिनाको कुरा जुन ग्याप छ नि, आज हाउस चल्यो, तपाईँले देख्नु भएको छैन, दुईपल्ट तिनपल्ट चारपल्टसम्म चाहिँ हाउस का सिटिङहरू फरक फरक हुँदै गएका छन्।
गरेका छौँ हामीले।
राति 12 बजीसम्म पनि हामीले पुगेका छौँ। तर आज चाहिँ के भने हामी उभियो भनेर भन्दैमा 4 दिन 5 दिन एक सातासम्म चाहिँ हाउस लम्ब्याइदिएको छ। अनि त्यस पछाडि एमालेको कारणले गर्दा महिना दिनसम्म चाहिँ हाउस चल्न दिएन भनेर भनेको छ। यस्तो खालको गलत पनि कुराकानी गर्न पाइन्छ। त्यसैले अहिले फास्ट ट्र्याकको कुराकानी गर्नुहुन्छ भने म आफै चाहिँ के भन्दाखेरि तपाईँको लागि चाहिँ उपयुक्त चाहिँ एक्जाम्पल हो भन्ने मलाई लाग्छ। म भर्खरै पनि चाहिँ के भने धेरै निर्वाचन सम्बन्धी विधेयकहरू चाहिँ मा काम गरेर आएको मान्छे हो। रातो दिन हामीले काम गरिरहेका छौँ। राज्य व्यवस्था समितिले 5वटा बिलमाथि कार्यक्रम
हो हो, दुईटा निर्वाचन विधेयक तीमध्ये तिन चारवटा मध्ये दुईटा त पारित भए संसदबाट, होइन?
पारितै भयो। आज गयो अर्को एउटा
अब आज निर्वाचन उसमा आयोगमा, निर्वाचन आयोगमा भागभण्डा पनि मिल्यो क्यारे, काङ्ग्रेस माओवादी एमालेकै भागभण्डा मिलेर आयुक्त पनि 3 जना थपिए, 3 2 5 जना, दुई त अहिले छँदै थिए होइन, भागभण्डा मिल्यो यता पनि।
कसो
भनेपछि अब के निर्वाचनको माहौल तयार हुँदै गयो?
माहौल तयार भइसक्यो।
अब सरकारलाई कुनै पनि बहानाबाजी गर्ने ठाउँ छैन। ल यति चाहिँ भन्दै मैले, बहानाबाजी गर्ने ठाउँै छैन।
छ उसको बहानाबाजी गर्ने ठाउँ त मधेसी मोर्चा त उठिरहेछ त।
निर्वाचन विधेयक
ल निर्वाचन मिति घोषणा गरी त हेर हामी के गर्छौँ भन्छ ऊ, अनि उसकै कुरा सम्बोधन गर्छु भन्ने लिखित लेखेर 3 बुँदे लेखेर आएको सरकारले अनि नटेर्न पाइयो त
त्यो यदि त्यसो गर्ने हो भने ल आज बाजा बजाएर झमझम स्टिकर लाएर उसले चाहिँ निर्वाचनमा अब जाने भयौँ प्रचण्डजी, अब चाहिँ निर्वाचन मिति घोषणा गर भनेर मधेसवादीहरूले कहिल्यै भन्दैनन्। यो लेखेर राख्नुहोस्।
होइन? यतिखेर भन्ला नि त संविधान संशोधन प्रस्ताव त्यो विधेयक संसदमा अगाडि बढेर पास अथवा फेल भयो भने त
होइन, पास गर्नुपर्ने उनीहरूको त के अरे चाहिँ माग हुँदै आएको छ।
त्यतिखेर उसलाई सोध्नुला नि त उसको लोकतान्त्रिक चरित्र के हो भनेर।
त्यस कारणले गर्दा त्यो हुँदैन, त्यो हुँदैन। निर्वाचन घोषणा गर्ने हो, निर्वाचनको तिथिमिति घोषणा गर्ने हो, सरकारको एउटा काम त्यही हो। उसले यो काम गर्न सकेन भनेर भने सरकारको उपस्थितिको औचित्य छैन। त्यसरी बुझ्नु न, 6 महिना बितिसक्यो उसले चाहिँ के अरे निर्वाचन घोषणा निर्वाचन
होइन, सरकार त अब यो उपस्थितिको औचित्य होस् नहोस् त्यो पार्टी भोलि कहाँ पुग्ला के पुग्ला एउटा कुरो हो, म राष्ट्रको चिन्ता गरिरहेको छ कि मेरो प्रश्नले चाहिँ छैन।
हो। मेरो पनि चिन्ता त्यही हो, तपाईँको र मेरो चिन्ता हो
तपाईँको चिन्ता कता कता एमाले पार्टीसँग टिल्ट सहितको राष्ट्रको चिन्ता छ, आम जनताको चाहिँ राष्ट्रको निरपेक्ष चिन्ता छ क्या।
त्यो। एमाले
भोलि काङ्ग्रेसलाई के होला, एमालेलाई के होला, माओवादीलाई के होला भन्ने चिन्ता भन्दा पनि
म त एकछिन तपाईँले मलाई बायस एमाले प्रति भन्न सक्नुहुन्छ, तपाईँ त स्वतन्त्र हुनुहुन्छ नि, तपाईँको
त्यही भएर मैले प्रश्न सोधिराखेको छु। आम जनताले निरपेक्ष राष्ट्रको यतिखेरको फाइदा हेरिराखेका छन्, जनताको फाइदा हेरिराखेका छन्।
र मेरो बिचमा कुरा भइरहेको छ।
त्यो भनेको सबै दलहरूले आफ्ना ती जुङ्गाका लडाइँ र अडान जिद्दी केही एकदम कुल माइन्डले सोच्ने र मध्यबिन्दु पहिलाउने, त्यो बाहेक अर्को उपाय छैन। जति ढिला गर्छौँ, हुन त मध्यबिन्दु त पहिलाउने नै हो, जति ढिला भए पनि त्यो गरिराखेका इतिहास छ है। अहिलेका पार्टीहरू जति झगडा गरे पनि एउटा एउटा निष्कर्षमा त पुगेका छन् नि त। पहिलो संविधान सभा असल हुन नि दोस्रो संविधान सभाको निर्वाचन गरेर संविधान त संविधान सभाबाटै ल्यायो नि।
ले
समय खाएको मात्रै हो, सबैभन्दा ठुलो घाटा समय खाने हो। समय खानुभन्दा अगाडि नै एउटा निष्कर्षमा पुग्नुपर्छ, मिलनबिन्दु पहिलाउनु पर्छ भन्ने चाहिँ जनताको आग्रह हो।
त्यसैले पनि एक्ज्याक्टली तपाईँलाई धन्यवाद छ, तपाईँले मेरै मनको कुरा बोलिदिनु भयो। यिनै दलहरू हुन्, धेरै पटक यिनले गल्ती पनि गरे, यिनै दलहरू हुन् ठिक ठाउँमा मिलेर संविधान पनि घोषणा गरे, यिनै दलहरू हुन्। अब मिल्नुको विकल्प छैन र मिल्यो भनेर भनेदेखि मुलुकले निकास पाउँछ।
तर यिनै दलहरू अहिले गल्तीको चरणमा छन्, सच्याउने चरणमा आउँछन् भनेर सोचौँ।
यति बेला आउँछन्, आउँछन्, बिल्कुल म आशावादी छु।
तिनटै दल गल्तीको चरणमा छन् अहिले। एमाले छैन नभन्नु होला, फेरि एमाले पनि गल्ती गरिरहेको छ, हामी देखाइरहेको छौँ।
होइन, म एब्सोल्युटली
माओवादी काङ्ग्रेस सबैले गल्ती गरिरहेका छन् मुलुकमा।
100% राइट त म भन्दै भन्दिनँ, पर्फेक्ट हामी पर्फेक्ट छैनौँ, हामीबाट पनि त्रुटि कमी कमजोरी भएको होला, तर म इमान्दारितापूर्वक भएर भन्छु, जानी जानी हामीले गल्ती गरेका छैनौँ।
हुन्छ हुन्छ डाक्टर साहब, ल आफ्नै दलभित्रको गल्ती सच्याउन चाहिँ बढी क्षमता र त्यसमा बढी योगदान दिन सकिन्छ, किनकि त्यसमा बढी आफ्नो अपनत्व हुन्छ अनि अर्को दललाई औँलो ठहराउन सकिन्छ।
सकिन्छ, सकिन्छ,
ल हामीले यो गल्ती सच्याउँ, तैँले पनि सच्या राष्ट्र र जनताको लागि भन्न सकिन्छ।
सकिन्छ। हो,
त्यो गर्नको लागि तपाईँ जस्तो नेताको योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धन्यवाद। हजुर।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधारसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।